फोटो दुईटा मर्ज गर्ने कि के भन्दै हुनुहुन्थ्यो हैन?
अँ, त्यही कन्ट्रोल ए गरेर कमान्ड ए गरेर त्यो उ गऱ्यो भने चाहिँ हुँदो रहेछ।
ए त्यो कन्ट्रोल सी गर्दा नि हुन्छ,
अँ, तर त्यो माथिबाट ऊ चाहिँ गर्न सकिएन।
माथिबाट तान्न सक्नु भएन।
अँ, त्यहाँ आउँदा जोडिदियो, फेरि अगाडिको पछाडि, पछाडिको अगाडि हुन्छ कि।
हेरौँ है त। तपाईँहरूले दुईटा छुट्टा छुट्टै ट्याबमा दुईटा फोटो ओपन गर्नुभयो हैन?
हजुर।
कता गयो ओपन हुन्न त, केमा खुलिरह? कन्ट्रोल आइसी। अब हाम्रो यसरी दुईवटा फोटोहरू छ हैन।
हजुर।
केही गर्ने होइन कि जस्ट यो फोटोलाई यसरी माउस छ नि हाम्रो, यो माउसको यता लेफ्टतिरको क्लिक, लेफ्ट क्लिक गर्ने, यसरी गर्नु त, हेर्नु त, यसरी थिचेर अनि यहाँनिर लैजानु न, यो ठाउँमा मुभ कुन लेयरमा लैजाने हो यसरी के एकैचोटिमा थिच्ने, थिचेपछि छोड्ने होइन, नछोडिकन कन्टिन्युसली यसरी लगिराख्ने के, यसरी।
हजुर।
केही होला जस्तो छ?
छैन।
छैन,
होइन, झन् फोटो तलतिर तलतिर मात्रै जान्छ।
कस्तो दुईटा फोटो ल्याउने भन्नुभएको यसमा?
एउटै फोटो लिँदा हुन्छ। जस्तो कि अब उहाँले भन्नुभएको चाहिँ यो फोटो अहिले जुन यो हाम्रो फोटोलाई यसमै लैजानु पर्यो भन्नु खोज्नु भएको हो होइन।
हजुर हजुर, हो।
कन्ट्रोल अल गरेर चाहिँ गर्न सक्नुभयो होइन।
अँ, त्यो त्यसरी चाहिँ भयो।
कन्ट्रोल अल भएपछि अब यो मुभ टुलमा लिन पर्यो फर्स्टमा होइन, यहाँनिर मुभ टुलमा,
अँ, मुभ टुलमै छ।
अनि यसरी एकचोटि तानेर छोडिदिनु त यो कन्भर्ट टु नर्मल लेयर भनेर आहा।
हजुर हजुर।
ए फोटै छोडिदिनु।
यस्तो भन्यो भने यसलाई कन्भर्ट गरिदिनु है त, अब नर्मल लेयर गरिदिनु।
ल।
अन्त फोटै मुभ हुन्छ त अनि।
गर्नु न, अब त्यो भएन भने अब नर्मल फोटो मुभ भयो। अब फोटोलाई यसरी तानेर यहाँ माथि यतातिर लैजाने होइन कि यहाँ माथि जुन भाग छ नि यो भाग, यो दुईवटा हाम्रो
अँ।
हजुर।
हो, यहाँसम्म पुर्याउनु पर्यो कि यो एरोलाई यसरी समातेर यहाँ माथि एकछिन होल्ड गरिराखेपछि आफै यो ट्याब खुल्छ के, यसरी रहेर होल्ड गर्नुभयो भने खुल्छ, अनि यहाँ छोडिदिनु के।
इन्टु देखाउनु।
जस्तै सर, त्यो जस्तै दुईटा फोटो त्यसरी जोड्दाखेरि माथि तपाईँको त्यो माथि त्यो टाउकोमा जस्तै तपाईँको त्यो दुईटा देखाएको छ नि, त्यसमा चाहिँ मेरो चाहिँ त्यो दुईटा फोटो ल्याउँदाखेरि त्यो माथि टाउकोमा चाहिँ एउटा बाहेक देखाउँदैन त।
हजुर हजुर हजुर
लेयर चाहिँ 2 भनेको छ होइन, त्यो तपाईँकोमा त्यो लेयर RGB 8 छ नि, त्यसमा लेयर चाहिँ 2 देखाउँछ, तर त्यस ठ्याक्क त्यसको यतापट्टि नि तपाईँको त ठ्याक्कै एउटा अर्को पनि अप्सन देखाउँछ नि एउटा फोटोको, त्यो अहिले क्लिक गर्नुभयो नि,
हजुर हजुर। त्यो पहिलाको फोटो त यहीँ रहिरहेको छ,
त्यस्तो चाहिँ देखाउँदैन क्या मेरोमा चाहिँ, त्यो अर्को फोटो ल्याउँदाखेरि पनि।
अर्को फोटो यसमै आयो होला नि त, एउटै लेयरमा।
अँ, एउटै लेयरमा आएको, त्यहाँ चाहिँ दुईटा लेयर 2 भनेर देखाएको छ हेर्दै।
यो कन्ट्रोल ओ गर्दा पनि त्यसैमा खुल्यो।
त्यस्तो
अनि कन्ट्रोल अल नगरेको सुरुको तपाईँले सिकाउनु भएको तरिकाले गर्न खोज्दा
हजुर हजुर,
खै त्यस्तो त भएन, माथि चाहिँ गएन मेरोमा पनि।
मेरो नि गएन क्या, झन् तल कता जान्छ जान्छ।
माथि त्यही त, माथि त्यहाँ देखाउँदैन, बरु लेयर 2 भनेर अनि आउँदैन क्या।
अँ, त्यो कपी लेयर कपी चाहिँ हुन्छ कि, तर त्यो ऊ चाहिँ भएन।
किन
अर्को तरिकाले भयो, तर यो तान्ने तरिकाले चाहिँ भएन।
पढ्नु है त।
उम्।
यसरी सिधै जान्छ त,
अब यस्तो होला, तपाईँहरूको
ए, हाम्रो त
पढ्नु है त म।
अलि हाई भएर होला, मेरो त 19 हो, तपाईँको कति हो?
मेरो नि 19 मात्र हो, मेरो त।
19 18 जुनसुकैमा जान्छ।
जान्छ।
हजुर,
तर किन नगएको त अनि?
हजुरहरूले राइट क्लिक त गर्नु होइन, लेफ्टै क्लिक गर्नुभयो नि माउसमा।
अँ,
लेफ्टै हो।
अनि
मुभ टुलै लिएर गरेको छु, तर फोटो मात्रै सर्छ माथि, त्यो भागमा लग्यो भने अनि इन्टु देखिन्छ।
अँ, फोटो चाहिँ फेरि जान्छ, फोटो चाहिँ सर्छ, माथि चाहिँ फेरि देखाउँदैन, जाँदैन।
एकचोटि मलाई स्क्रिनसट गरेर उसमा पठाउनु त।
यहाँ भिडियो नै सेयर गरौँ।
भिडियो सेयर गर्दा नि हुन्छ, गर्नु त ल।
गएन।
एकछिन त, भिडियो सेयर गरेर यस्तो अवस्थामा
गएन।
हजुरको चाहिँ
ए
माथिनिर एउटैमा ओपन भएको छ कि हजुरको दुईवटा लेयरमा ओपनै भएको छैन। कन्ट्रोल ओ थिच्नु त एकचोटि।
कन्ट्रोल ओ थिचौँ, तर पिक्चर चाहिँ फेरि मैले दुईटा लिएर आएको छु, अघि एउटा तल अर्को
एउटैमा गयो नि त, एउटैमा गएपछि त हजुरको अरू ठाउँै छैन, कसरी जान्छ त नि। कन्ट्रोल एन गर्नु नत्र
कन्ट्रोल एन, ल कन्ट्रोल एन गरेँ, अनि कन्ट्रोल एन गर्दा त फेरि यता
यसलाई क्यान्सल गर्नु, कन्ट्रोल ओ थिच्नु त एकचोटि।
कन्ट्रोल ओ,
हजुर यसलाई क्लोज गरेर
खै त कन्ट्रोल ओ गर्दा त के पनि देखाएन त।
कन्ट्रोल ओ गरेर चाहिँ के गर्ने?
ओ
कुनै एउटा फोटो ओपन गर्ने।
कन्ट्रोल ओ गर्दाखेरि त के अरे एकचोटि क्लोज गरेर फेरि क्रिएट
क्लोज गर्नु यसलाई पहिला,
क्लोज गरेँ फेरि
कन्ट्रोल ओ थिच्नु।
यस्तो भयो।
ल अब त्यहाँ कुनै एउटा फोटोमा ओपन गर्नु त।
मैले त तपाईँले पठाउनु यही फोटो हिजो गरेको,
अहिले जुन गर्दा नि हुन्छ, एउटा गर्नु न। ओके हो त्यही।
ओपन गरौँ।
ओपन विथ न्यू लेयर केही भनेर आएको त्यहाँ।
ए अहिले चाहिँ माथि आयो यो यसो गर्दा चाहिँ।
अब लैजानु त, अब अघि मैले भने जसरी लैजानु त।
अब चाहिँ यता, अरे कहाँ फोटो,
आएन? आयो त,
फोटो त
अँ, आएन। ए यस्तो यो यसतिर त आउँछ कि तपाईँले जस्तो त्यो भन्नु खोजेको, यो तानेर चाहिँ आएन भन्नु खोजेको।
तानेरै लानुभयो त अहिले उहाँले। तर त्यो माथिल्लो लेयर मात्रै सिलेक्ट भयो अहिले उहाँको चाहिँ।
हजुर
के हो?
तानेर फेरि कता कता के पो भयो गयो।
हजुर
ए अहिले यसरी तान्दा ऊ चाहिँ यस्तो चाहिँ भयो हो। मेरो भिडियो अफ भएछ नि है।
हजुर भइरहेको हजुरहरूको यसरी न्यू लेयरमा छ भने चाहिँ आउँछ के, एउटै लेयरमा ओपन गर्नुभयो भने चाहिँ नमिल्ने हो।
ए किन भयो?
यसरी न्यूमा छ भने त यसरी स्याटै जान्छ त।
अहिले मेरो एकचोटि हेर्नु त, अहिले यस्तो भएको हो यो।
भएको हो त्यो त।
भयो, हजुरले चाहिँ त्यो माथि त्यो मास्किङ गरेको भागलाई कपी गर्नुभयो लग्नु भयो रहेछ।
हजुर ए अँ त्यही त हो रहेछ नि त।
भएको हो।
तर यसलाई माथि राख्दाखेरि चाहिँ यहाँबाट सर, यहाँबाट तल माथि गर्ने होइन त, यहाँबाट
हो त्यसबाट हजुर हो, तल माथि हो।
अगाडि पछाडि राख्दाखेरि चाहिँ यो फोटोलाई
हजुर हजुर
जस्तै मैले यो यताबाट भयो, अब यो मान्छेलाई अगाडि राख्दाखेरि चाहिँ यो माथि सारेर तल गएपछि
भयो नि होइन, बुझ्नुभयो नि होइन। अब हजुरहरूले भन्न खोज्नु भएको चाहिँ खासमा यो मर्ज गर्न पर्यो भन्नुभएको थियो नि।
बुझेँ बुझेँ त्यो। हजुर
अब कतिवटा फोटो यता राख्नुहुन्छ हजुरले, यसरी 1 2 3 जति पनि फोटोहरू एड गर्न मिल्छ है हामीले। अब
त्यो अब त्यही सर्टकट कीबाटै गर्नु पर्ला, भएन छोडिदियो।
सर्टकट होइन, उसबाटै हुन्छ त।
हुँदै हुँदै।
अब जस्तो कि मैले यहाँनिर यो अहिले हाम्रो लेयरमा चाहिँ कतिवटा 1 2 3 4वटा फोटोहरू छन् होइन।
हजुर
हजुर।
अब फोटोहरू सबै यसरी सिलेक्ट, यसरी सबै फोटोलाई सिलेक्ट गर्नुभयो अनि राइट क्लिक गरेर यहाँनिर मर्ज गरिदिनु भयो भने सिधै मर्ज हुन्छ है।
अँ,
मर्ज गरेपछि यो सबै एउटैमा मर्ज भयो कि।
हजुर हजुर।
जस्तै सर, त्यो सिलेक्ट गर्नको लागि चाहिँ चारटैवाला सिलेक्ट गर्नलाई चाहिँ त्यो ऊबाट त्यही सेलेक्ट के अरे माथि मुभ टुलबाट सेलेक्ट गर्ने हो?
सिधै यसरी मुभ टुलबाट गर्दा चाहिँ यो ब्याकग्राउन्ड लेयर सिलेक्ट हुन्न, किनकि यो ब्याकग्राउन्ड लक छ।
हजुर।
अरू ब्याकग्राउन्ड बाहेक अरू लेयर चाहिँ सिलेक्ट हुन्छ।
हजुर।
अब ब्याकग्राउन्ड सहित गर्नु पर्यो भने यसमा गएर सिफ्टसँग फर्स्ट लेयरमा थिच्ने भयो भने सबै सिलेक्ट हुन्छ।
ए, सिपसँग फर्स्ट लेयरमा।
अनि यहाँनिर हजुरहरूले एउटा के बुझ्नु भन्दाखेरि अब जस्तो कि हामीले यहाँनिर किबोर्डमा कन्ट्रोलसँग ई थिचियो भने चाहिँ पनि सिधै मर्ज भयो होइन,
हजुर।
अथवा तपाईँहरूले कन्ट्रोल सिफ्ट ई थिच्नु त, कन्ट्रोल पर्नु है, कन्ट्रोल अल्ट सिफ्ट ई।
कन्ट्रोल।
अब तपाईँहरूले यहाँनिर कन्ट्रोल अल्ट सिफ्ट र ई थिच्नुभयो भने के हुन्छ भन्दा यो मर्ज चाहिँ हुन्छ होइन।
हजुर।
मर्ज विथ न्यू लेयरमा मर्ज भयो कि हाम्रो यहाँ माथिपट्टि पनि यो सबै मर्ज भएर एउटा लेयर बनिगयो होइन।
हजुर।
अनि अरू फोटो त जस्ताको तस्तै छ भनेको मतलब अरू लेयरहरू पनि रहिराख्यो। हामीले सिधै अब कन्ट्रोल ई गर्दाखेरि चाहिँ सबै एउटै लेयर भएको थियो नि त यसरी।
हजुर।
अब तपाईँहरूले कन्ट्रोल अल्ट सिफ्ट ई थिच्नुभयो भने यहाँनिर मर्ज पनि भयो, अर्को एउटा न्यू लेयर पनि बनाइदियो क्या यसले। अब यसको मतलब हामीले चाहिँ यहाँनिर सबै मर्ज भएको भाग यहाँ माथि टपमा छ, अरू त हाम्रो जेका त्यो छ, यिनीहरूलाई एडिट गर्न नि मिल्यो पछि आवश्यक परेको खण्डमा।
कुन थिच्ने रे सर त्यसको लागि? Control
Control alt shift E.
PT plus shift.
जस्तै सर तपाईँकोमा यो यता लेयर्समा त्यो ब्याकग्राउन्डमै तपाईँको चाहिँ फोटो आउँछ, मेरो त ब्याकग्राउन्डमा त त्यो जहिले ब्ल्याक एन्ड र ब्ल्याक र त्यो मात्र देखाउँछ त, त्यो मात्र।
यस्तो भयो भने त्यो ब्याकग्राउन्डमा चाहिँ हामीले नली उस ओपन गऱ्यो नि त, पछि ल्याएको इमेज चाहिँ यस्तो देखाउँछ।
जस्तै मेरो यो ब्याकग्राउन्डमा।
कन्ट्रोल ओ गरेर ओपन गर्दाखेरि चाहिँ सिधै लक भएर आउँछ।
हजुर।
होइन पछि यताको फोटोलाई यता सारेको हो, अर्को लेयरबाट सारेको हो भने चाहिँ यो लक भएको लेयर चाहिँ ब्याकग्राउन्ड लेयरै हुन्छ। अब जस्तो कि तपाईँहरूलाई बुझाउँदाखेरि अब मैले यहाँ कन्ट्रोल न्यू आर्टबोर्ड लिएँ यहाँनिर, अनि अब यो ठाउँमा चाहिँ मैले अर्को फोटोलाई लगेँ भने अघि हजुरले भनेको जस्तो यसरी आयो के।
बल्ल लाग्यो।
अँ।
हेर्नु त हजुरको नि सेम यस्तो आएको छ होला।
मेरो पनि ठ्याक्कै त्यस्तै क्या ब्याकग्राउन्डमा।
यहाँनिर ब्याकग्राउन्ड छँदैछ, पछिको माथि आयो कि।
हजुर।
यो भनेको त्यो फर्स्टमा न्यू लेयर मात्रै लिएर पछि इमेज इम्पोर्ट गरेको अवस्थामा यस्तो आउँछ।
फेरि एकचोटि एउटा फेरि फोटो
मेरो त फेरि सबै एकै ठाउँमा गटाङ गुटुङ भयो।
मर्ज गर्नुभयो होला नि।
सबै मर्ज भयो भने कन्ट्रोल जेड थिच्नु।
अँ, जस्तो कि त्यो लेयर चाहिँ अलग अलग भएन।
हजुरहरूले सिधै यसरी मर्ज गर्दा कन्ट्रोल अल्ट सिफ्ट र ई थिच्नु पर्यो।
ए, अल्ट पनि हो त्यही भएर।
कन्ट्रोल अल्ट सिफ्ट ई,
अँ, बल्ल भयो। सही।
त्यो हो सर्टकट।
सर।
हजुर,
म ढिलो आएको सर, एकपल्ट सुरुबाट फेरि के के गर्नुभयो कि भन्नु न। मेरो कम्प्युटर त्यो ह्याङ भएर हिजो भएको थियो, मैले गर्नै पाएन, प्र्याक्टिस गर्नै पाइनँ।
ए हजुर हजुर।
एकपल्ट सर र फर्स्टबाट के के गर्नु चाहिँ भनिदिनु न, म भर्खर।
आज केही गरेको छैन, भर्खर सुरु भएको। आज चाहिँ हामीले त्यही मर्जको बारेमा के, जस्तो कि दुई वा दुईभन्दा बढी फोटोहरू मर्ज गर्छौँ नि हामीले एउटै लेयरमा,
हजुर हजुर।
हो त्यो वाला गरी। अब सुरुमा चाहिँ हामीले कुनै एउटा फोटो ओपन गर्नु पर्यो।
हजुर।
कति भर्खरै जोइन हुनुभएको कि अलि अघि नै?
अघि जोइन त अघि भएको सर, मेरो फोटोसप अलिक त्यो के अरे इन्स्टल गर्दा मेरो कम्प्युटर तपाईँको यो विन्डोज नै क्र्याक भएको थियो क्या अस्ति।
ए हजुर हजुर
अनि आज बल्ल मैले त्यो कम्प्युटर अर्को नयाँ विन्डोज इन्स्टल गरेर भिडियो त तपाईँको मैले हिजो सबै हिजो नि म क्लासमा थिएँ, तर मैले त्यो प्र्याक्टिस गर्न पाइरहेको थिइनँ क्या मैले हिजो, मेरो कम्प्युटर क्र्याक भएर भएर।
हजुर, ए हजुर हजुर
अन्त आज विन्डोज इन्स्टल गरेँ, भिडियो चाहिँ मैले अघि बिहान पनि तपाईँको फेरि त्यो हेर्नु त हेरेको छु, मजाले हेरेको छु भिडियो चाहिँ प्र्याक्टिस तपाईँको
हजुर। अहिले हामीले के गरियो भन्दा अरू केही गरेको छैन, जस्ट हामीले यहाँनिर दुई वा दुईभन्दा बढी फोटो सोटो टेक्स्टहरू हुन्छ नि, अब त्यसलाई एकै ठाउँमा लगेर एउटै लेयरमा लगेर मर्ज गर्न पर्यो भने कसरी गर्ने भन्ने बारेमा बुझ्दै थियौँ।
हजुर हजुर।
अब तपाईँको यहाँनिर फोटोहरू छन् नि त, कतिवटा फोटो छ, त्यसरी फोटोलाई यता अर्को विन्डोजमा भएको फोटोलाई यता ड्र्याग गर्न चाहिँ हामीले सिधै यो माउसले लेफ्ट क्लिक गरेर यता एरोमा तान्यो भने चाहिँ आउँछ कि यतानिर।
हजुर। सर, मैले यहाँ गरेको छु मैले।
अब यसरी हामीले कतिवटा फोटोहरू के के चाहिएको छ यहाँ लैजाने सबै होइन।
हो, यहाँसम्म गरेको छु मैले जुन सर। यहाँबाट त के गर्नु थाहा भएन।
अब यो जस्तो कि हामीसँग अहिले तिनवटा लेयर पनि भयो होइन। अब यो सबैलाई मर्ज गर्नु पर्यो भने तपाईँहरूले यहाँनिर सिधै यो जति भाग छ नि हाम्रो यो देखिएको लेयरहरू, यो सबैलाई तपाईँहरूले सिधै राइट क्लिक गरेर मर्ज गर्न नि सक्नुभयो होइन।
हजुर हजुर। जस्तो तिनटै लेयरलाई सेट गरेर मर्ज गर्नु पर्ने हजुरले।
मर्ज गर्दाखेरि यसरी सबै मर्ज भएर एउटै मात्रै लेयर बन्यो। अथवा यसको सर्टकट चाहिँ कन्ट्रोलसँग ई थिचिदिनु भयो भने पनि सिधै मर्ज भयो होइन।
हजुर।
अब मैले हजुरहरूलाई अघि भन्न खोजेको कुरा चाहिँ
होइन सर, यो मर्ज भनेको सबै एउटै लेयर भयो भन्नुभयो सर हजुरले?
हजुर एउटै भयो। अब मर्ज गरेर पनि न्यू लेयरमा मर्ज विथ न्यू लेयर पनि गर्न सकिन्छ क्या हामीले। अब मर्ज विथ न्यू लेयरको लागि सर्टकट चाहिँ कन्ट्रोल अल्ट सिफ्ट र ई थिच्नु पर्यो। अब यहाँनिर केही डिफ्रेन्ट देख्नुभयो होला, यो अहिलेसम्म हाम्रो लेयर 3वटा थियो, लेयर 4मा अर्को एउटा सबै मर्ज भएर एउटा लेयर बन्यो कि यहाँनिर हेर्नु त। अब हाम्रो ओरिजिनल इमेजमा चाहिँ त्यो थियो, मैले यसलाई साइज घटाएँ अहिले, मर्ज भएर एउटा नयाँ छुट्टै लेयर बन्यो, अरू भाग जस्ताको तस्तै छ के।
तपाईँको अघि नै अगाडि नै तपाईँको मर्ज नगरिकन कन्ट्रोल अल्ट सिफ्ट ई गर्नु भन्नुभयो हजुरले?
हजुर, अब सुरुमा चाहिँ हाम्रो यस्तो छ फोटोहरू, अहिलेसम्म यस्तो छ।
मर्ज नगरिकन सर, यो मर्ज कसरी अनमर्ज गरिदियो? यो मर्ज भएकोलाई कसरी त्यही त।
कन्ट्रोल जेड गर्ने।
कन्ट्रोल
अब यसरी सबै लेयर सिलेक्ट गरेर कन्ट्रोल अल्ट सिफ्ट ई थिच्नु त, यहाँनिर मर्ज विथ न्यू लेयरमा मर्ज भयो के।
लेयर 3 भनेर आउँदो रहेछ।
हजुर। अब यो चाहिँ हामीले कस्तो बेलामा गर्छौँ भन्दाखेरि अब कुनैको स्याम्पल हेर्नुपर्ने छ, ब्याकग्राउन्डमा भएका अरू डिजाइनहरूलाई चाहिँ हामीले केही नबिग्रियोस्, माथि एउटा लेयर मात्रै बनोस् भन्नको लागि हामीले यसरी मर्ज विथ न्यू लेयर गर्छौँ कि।
जस्तै यता तपाईँले वाट्सएपमा पठाउनु भएको फोटोलाई कपी गरेर पेस्ट गरेर त्यो तान्दाखेरि त फेरि त्यो माथि टाउकोमा देखाउँदैन, अनि यता त्यो अघि त्यो अलरेडी त्यो डाउनलोड गरेर राखेको हुन्छ नि फोटोहरू, त्यो के अरे कन्ट्रोल ओ गरेर तान्दाखेरि मात्र माथि टाउकोमा देखाउँछ त, किन यता वाट्सएप?
हजुर। यो वाट्सएपको त तपाईँले सिधै यहाँबाट कपी गरेर लैजानु भयो भने वाट्सएपको चाहिँ कि त हजुरले कन्ट्रोल एन थिचेर ओपन गराउनु पर्यो यसरी होइन, न्यू विन्डोजमा।
हजुर।
अब होइन तपाईँले यही लेयरमा पेस्ट गर्नुभयो भने त यसमै बस्यो नि त।
हजुर हजुर।
अब तपाईँले वाट्सएपको फोटो लिएर आउनुहुन्छ भने कन्ट्रोल एन गर्नु पर्यो, अनि यहाँ क्रिएट गरेर कन्ट्रोल भी गर्नु पर्यो, बल्ल तपाईँको यहाँनिर न्युमा देखायो।
हजुर। अहिले मात्र बुझेँ। त्यही त, त्यताबाट तानेको चाहिँ यता माथि टाउकोमा देखाउनै देखाएन, अनि कन्ट्रोल ओ गरेर तानेको चाहिँ देखायो।
हजुर। त्यताबाट तानेको चाहिँ हजुरले जुन लेयरमा नि पेस्ट गर्नु मिल्छ कि, जस्तो कि मैले अहिले यो भागमै कन्ट्रोल भी थिचिदियो भने यहीँ आयो कि, अथवा मैले अर्कोमा पनि पेस्ट गरेँ भने यसमा गयो।
हजुर।
यो यसरी सिधै पेस्ट गर्दाखेरि चाहिँ हामीले जुन लेयरमा काम गरिराखेको छौँ, जुन वर्क स्पेसमा काम गरिराखेका छौँ त्यसमै पेस्ट भयो कि।
हुन्छ सर। सर अनि जस्तै म यो लेयरमा काम गरिरहेको छु अनि यो लेयरमा काम गरिरहेको छु भनेर चाहिँ कसरी थाहा हुन्छ?
ल अब यहाँनिर हजुरले जुन भागमा थिच्नुहुन्छ यहाँनिर यसरी यो जुन यहाँ लेयर छ नि त्यसमा बत्ती यहाँनिर डार्क हुन्छ के, चेन्ज हुन्छ लेयर। हेर्नु त तपाईँले कुनमा थिच्नुभयो त्यसमै जान्छ कि यो भिजिबल।
त्यो माथि त्यो टाउकोमा भएकोमा थिच्दाखेरि तल फोटो नि आफै भिजुअल आउने रहेछ नि त।
यो माथि थिचेपछि हामी कुनमा जाने हो त्यसमा जान मिल्यो।
अहिलेसम्म त म त त्यो त थाहै थिएन नि सर, यतापट्टि त्यो लेयरहरू छ नि, त्यतापट्टिबाट मात्रै हेर्थेँ अनि म मेरो लेयरमा काम भइरहेको छ भन्ने साह्रै कन्फ्युज भइबस्थेँ के।
हजुर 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 हजुर। त्यो त यहाँबाट हो नि। अब माथि हामीले एकैचोटिमा दुई तिनवटा फाइल पनि खोल्न सकिन्छ कि। यहाँ माथि हेर्नु त सबै नेम छ नि, यो अनटाइटल भने छ नि, यसलाई पनि हामीले कुनमा काम गर्ने हो त्यो एकैचोटि 5-7वटा 10वटा जति नै खोल्न सकिन्छ।
हजुर हजुर। अनि त्यो यतापट्टि त्यो कम्प्युटरको यतापट्टि तपाईँको त्यो लेयरहरू आउँछ नि,
हजुर हजुर।
त्यो त्यतापट्टि सिलेक्ट गरेर चाहिँ यता काम गर्न मिल्दैन?
यताबाट गर्न गाह्रो हुन्छ, यता सिलेक्ट गर्दा त अब कुन हो कुन हो थाहै हुन्न नि त। यहाँ गर्दा त लेयर 3 भनेको कुन चाहिँ हो थाहै हुँदैन।
हो, त्यो त त्यही त अहिलेसम्म त त्यसरी मात्र कन्फ्युज भएर त्यताबाट लेयर तपाईँको लेयर लेयर
यताबाट गर्ने होइन, यहाँबाट थिच्ने हो अनि आफै थाहा हुन्छ कि। जस्तो कि हजुरले यहाँबाट एउटामा थिचिदिनु भयो अनि यता चलाउँदा कुन भाग चल्छ त्यही सिलेक्ट भएको बुझ्न पर्यो।
माथि टाउकोमा नआए अहिलेसम्म मेरो आएकै थिएन अनि कन्फ्युज हुन्थेँ कुन लेयरमा काम गरिरहेको छु भनेर।
हजुर हजुर।
यति बुझेँ यो चाहिँ अलिक मजा।
ल अब अहिलेसम्म भनेको हाम्रो पहिलाकै सिकेको कुराहरू हुन् है यिनीहरू चाहिँ। अब हिजो हामीले लेयर मास्कको पनि काम गरियो, मास्क पनि मजाले बुझ्नुभयो नि होइन।
हजुर हजुर।
अब आज चाहिँ हामीले यो हिस्ट्री ब्रस छ एउटा ब्रस।
Strip brush.
Sir,
हजुर
त्यो अर्को त ग्रेनाइट टुल भन्ने थियो नि तपाईँले अलिक मजाले
ग्रेडियन्ट। हजुर हजुर।
त्यसको बारेमा अलिक मजाले गर्नु भएन जस्तो लागेको थियो मलाई।
त्यो ग्रेडियन्टको हाम्रो फेरि क्लास आउँछ भोलि पर्सितिर।
ए
अस्तिको चाहिँ हामीले जस्ट त्यो उस के भन्छ अरे क्लिपिङ मास्कमा मात्रै युज गरे। अब त्यो ग्रेडियन्टकै छुट्टै आउँछ क्लास। अब यहाँनिर हाम्रो हिस्ट्री ब्रस भन्ने टुल छ कि एउटा। अब यसले के काम गर्छ भन्दाखेरि अब तपाईँहरूले सुरुमा यहाँनिर एउटा फोटो जुनसुकै इमेज लिन सक्नुहुन्छ है। अब ब्रस लिनु तपाईँहरूले, ब्रस, अब ब्रस लिएर
अर्को कुन सर? ब्रस
नर्मल ब्रसै लिँदा हुन्छ अहिले।
सर
अब तपाईँहरूले अब हामीले जति पनि यहाँ काम गरिन्छ नि त, यो ब्रस लिएर मैले एकचोटि दुईचोटि जतिचोटि पनि यहाँ ब्रस गरिएको छ, तर अहिले हाम्रो यही ब्याकग्राउन्ड लेयरमै काम गरेछौँ है, नयाँमा गरेको छैन। अब जस्तो कि हाम्रो लेयरहरू न्यू लेयर लिँदै काम गरिन्थ्यो नि त।
हजुर।
अब अहिले यहाँनिर मैले यति धेरै कामहरू गरेँ तर सबै एउटै लेयरमा छ। यहाँनिर सबै फ्ल्याट भइसक्यो कि यो इमेजमा। अब यहाँनिर हाम्रो यो हिस्ट्री ब्रसको काम के छ भन्दाखेरि अब त्यो ओपन गर्नको लागि तपाईँहरू विन्डोजमा जानु पर्यो माथिनिर है, विन्डोजमा।
विन्डोज।
अनि तपाईँले यहाँनिर हिस्ट्री भन्ने देख्नुभयो,
हजुर।
यो हिस्ट्रीमा थिचिदिनु त ट्याक्कै एउटा प्यानल खुल्छ यो लेयरको जस्तो।
हजुर।
अब यहाँ हामीले जति काम गरियो सबै सेभ भइरहेको हुन्छ कि यहाँनिर। अब मैले अघि कतिचोटि ब्रस गरेँ हेर्नु है त, यहाँनिर सुरुदेखिकै बसिराखेको छ। अब हामीले त मर्ज अनमर्ज गर्दादेखिकै बसिराखेको छ यहाँ। अब यसको मतलब के हो भन्दाखेरि अब यहाँ धेरै बस्यो। अहिले लास्ट टाइम गरेको चाहिँ हाम्रो यहाँदेखि स्टार्ट छ होला, यहाँदेखि स्टार्ट छ। अब यसको काम के हो भन्दाखेरि जस्तो कि हाम्रो सबै लेयरमा काम हुन्थ्यो नि त यहाँ न्यू लेयर न्यू लेयरमा। अब यो भनेको सबै यहाँ हिस्ट्रीमै बसे हामीले यो हटाउन नै मिल्यो कि एक एक लेयर तल थिच्दै थिच्दै जानु त सबै।
सर मेरो त त्यस्तो आएन त, मेरो त त्यही न्यु र पेस्ट मात्र देखायो त। अनि त्यसमा त हिस्ट्रीमा क्लिक गर्दा
हजुर
हिस्ट्रीमा त्यहाँ विन्डोजमा गएर हिस्ट्रीमा क्लिक गर्दाखेरि तपाईँ जस्तो त्यो लामो त्यो धेरै देखाएको छ नि।
हजुर हजुर। हजुरले त भर्खर नयाँ इमेज खोल्नुभयो होला नि त, मैले पहिल्यैदेखि यही लेयरमा काम गरिराखेको भएर यो धेरै देखायो। पख्नु है त, म अब अर्को न्युमा खोल्छु है त। यसलाई क्लोजै गर्नु पर्यो। जस्तो कि मैले यहाँनिर न्यू लेयर लिएँ
हजुर
अनि यसमा अलिकति ब्रस गरौँ है।
हजुर
अब यसको तपाईँहरूले हिस्ट्री हेर्नु पर्यो। ल हेर्नु त, अहिले जति हामीले काम गरियो त्यति मात्रै बस्यो कि यहाँनिर। सुरुमा फोटो ओपन भयो, त्यस पछाडि मैले यो न्यू लिएँ अनि सेकेन्ड ब्रस गरेँ, थर्ड गरेँ, फोर्थ, फिफ्थ, सिक्स्थ। हेर्नु त यो हिस्ट्रीले के काम गर्छ भन्दा हाम्रो फोटो अलरेडी नै यहाँ रिसेन्टमा बसिराखेको छ कि यहाँ माथिनिर जुन हाम्रो छ नि इमेज,
हजुर।
यो हिस्ट्री हेर्ने कसरी गर्ने फेरि सुरुदेखि भनिदिनु त।
यो स्न्यापच्याट जसरी माथि जुन भाग देखिएको छ नि,
विन्डोबाट मात्र।
हजुर हजुर, यो चाहिँ हाम्रो ओरिजिनल इमेज यहाँ सेभ छ के।
विन्डोबाट।
अब हामीले जति धेरै काम गरे पनि त्यसलाई हिस्ट्री हो यहाँ बस्दै बन्दै बन्दै जान्छ।
Okay okay.
अब तपाईँहरूलाई यो हिस्ट्री त बनाइयो तर यसले यो के अर्थ भयो त भन्ने लाग्ला।
मेरो
अब यहाँनिर अहिलेसम्म के के बन्यो भन्ने त बुझ्नुभयो नि।
हजुर हजुर।
अब यहाँनिर हिस्ट्री ब्रस भन्ने बल्ल ओपन गर्ने हो हामीले। यो हिस्ट्री ब्रस छ,
हजुर।
अब यो ओपन गरेर तपाईँहरूले सर यहाँ माथि गर्नु त मेटिन्छ के।
कस्तो सर र माथि गर्नु?
भन्नको मतलब यो हिस्ट्री ब्रस लिएर
हजुर।
यो ब्रस गर्नु के, यहाँनिर सबै मेटियो के, इरेस गर्ने काम भयो कि यो हिस्ट्री ब्रसले। यहाँनिर हाम्रो जति पनि हिस्ट्रीहरू थियो त्यो सबै मेटियो। अब फेरि पहिलाकै इमेज जुन अवस्थामा थियो त्यही अवस्थामा आयो कि
हो।
खाना खाना।
मेरोमा त त्यस्तो आउँदैन त। तपाईँको मेरो कम्प्युटर अलिक पुरानो भएर हो क्या हो?
होइन?
मेरोमा त त्यो हिस्ट्रीमा क्लिक गरेर हेर्दाखेरि त्यो न्यू आउँछ अनि पेस्ट आउँछ, त्यस पछाडितिर त्यो एउटा त्यो ब्रस टुल आउँछ, त्यस पछाडि मुनि त्यो छैन क्या, त्यति मात्र।
हजुर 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 हजुर,
अनि मुनि त त्यो डिलिट छ क्यामेरा।
त्यति त हो, जतिवटा स्टेप काम भयो त्यति मात्र देखाउने त हो नि।
अनि
यहाँनिर एकचोटि थिच्नु त यो चेन्ज हुँदै जान्छ कि। सुरुमा थिच्नुभयो भने सबै ओपन हुँदा जस्तो इमेज थियो त्यही बन्यो।
हजुर,
अनि second step, third step, fourth step, fifth step सबै सेभ हुन्छ कि यहाँ जति पछि फेरि हामीले यो हिस्ट्री ब्रस लिएर नि फेरि इरेस गरेको नि यहाँ सेभ भयो कि।
त्यो हिस्ट्री ब्रस चाहिँ कहाँबाट लिने? मेरोमा त त्यो अप्सनै छैन।
यी यहीँ छ त, यी हिस्ट्री ब्रसै छ, ब्रसको तलनिर
त्यो त मेरो त्यो तलसम्म तान्दा नि त्यस्तो हिस्ट्री ब्रस भन्ने देखाउँदैन। मुनि डिलिट छ, क्यामेरा छ, त्यो प्लसको सिग्नल छ। एकचोटि सर हेरिदिनुहोस् त लु, यो तपाईँको जस्तो मेरो आउनै आएन त, किन?
हिस्ट्री ब्रस यतातिर छेउतिर लैजानु, यतातिर
यता
होइन होइन, यता त्यो टुल्सहरू छन् नि, टुल्सतिर।
यता
हजुर, यहाँ तलनिर छ त, क्लोन स्ट्याम्पको तलनिर।
त्यही ब्रसकै मुनिपट्टि छ त।
यो
ओ त्यही हो त। अनि हिस्ट्री ब्रस छुट्टै हो के।
ए त्यो यो नै छुट्टै टुल चाहिँ।
हजुर हजुर,
म त यहाँबाट अनि खोजेको खोजेकै छु। कुल not history brush के भन्नु
अनि यो इरेज गर्ने चाहिँ कसरी? यहाँ त यो हिस्ट्री ब्रसमा छोएको त देखाउँदैन त।
जस्ट मेटाउने यसरी। पहिला ब्रस भइरह नि त हाम्रो जुन जुन लेयर यहाँ छन् नि त त्यसलाई मेटाउने यसरी।
किन? Source of printing, source पनि दिनुपर्छ र किन?
हेर्नु त, जुन ब्याकग्राउन्डमै क्लिक हुनु पर्यो, न्यू लेयरमा गर्नुभयो भने हुँदैन फेरि।
देखाउँदैन।
ब्याकग्राउन्डमै छ।
तर त्यस्तो त मेटिएन त सर हाम्रो त, तपाईँको जस्तो स्याट्टै त
हजुर,
ब्याकग्राउन्डमै हुनुपर्छ।
मेटिएन त।
ब्याकग्राउन्ड लिनु पर्दैन, जस्ट यहाँनिर पहिला ब्रस भयो अनि हिस्ट्री ब्रस लिएर मेट्छ त यसरी।
हिस्ट्री।
त्यो उता यतापट्टि किन?
हजुरहरूको यतिसम्म चाहिँ भएको छ, यतिसम्म
हजुर हजुर, भएको छ त्यतिसम्म।
अँ, ब्रस गरेँ ल भन्नु अब ल मैले ब्रस गरेँ पिक्चर।
ब्रस गर्नुभयो होइन।
यो न्यु लेयरमा न्यु लेयर आएको।
न्यु स्यु केही लिनु पर्दैन, जुन ओरिजिनल इमेज हो त्यसमै काम गर्दा हुन्छ।
ए,
Could not use the strip brush because state is been designed as the source of painting.
अब यहाँनिर हिस्ट्री ब्रस गरेपछि यो ब्रस खोलिहाल्छ अनि जस्ट यसरी इरेस गर्नु न। के भइरह भएको छैन तपाईँहरूको?
भएको छ है।
यो न्यु लेयर लियो भने नहुँदो रहेछ हो।
न्यु लेयर लिने होइन कि जुन ओरिजिनल हो त्यसमै गर्ने भनिरहेको छु त, मैले न्यु लेयर लिएकै छैन नि त।
यो चाहिँ ओरिजिनलमै।
New layer नलिँदाखेरि पनि त्यो फोटो हाल्दाखेरि अनि लेयर वानमा आउँछ त, अनि त्यहीबाट कपी पेस्ट गर्दाखेरि ब्याकग्राउन्डमा ब्ल्याक देखाएर
जस्तो कि न्यु आयो भने नि त्यही लेयर वानमै बस्नु पऱ्यो कि हजुर, ब्याकग्राउन्डमा नजानु न।
अँ, लेयर वानमै छ।
हजुरले जुन लेयरमा ब्रस गर्नुभयो त्यही लेयरमा बस्नु न।
ओके।
जस्तो कि मैले यहाँनिर अब यसैलाई डुप्लिकेट गरेँ भने अब यसमै बसेर काम लेयर वानमै गर्नु पऱ्यो कि तपाईँहरूले।
लेयर बसेर गर्दाखेरि पनि हुँदैन, यस्तो could not पो भन्छ त।
हजुर,
त्यही लेयरमा बसेर गर्दाखेरि पनि
खै यता देखाउनु त, उता लेयरतिर देखाउनु त एकचोटि।
यहाँ छ लेयरमा
लेयर ठिक छ। अब त्यो हिस्ट्री ब्रस टुलमा जानु।
हिस्ट्री ब्रस टुलमै क्लिक पनि गरेको मैले।
पहिला हजुरले ब्रस गर्नुभयो एक दुईचोटि,
गरेको छु यता माथि ब्रस लिएर
फेरि गर्नु एकचोटि। ओके ल, अब हिस्ट्री ब्रस टुल लिनु।
लिएँ, अर्थात् ल यसमा गएर यही नि अरे यस्तो।
हजुर
अब त्यतिखेर चाहिँ यो यस्तो देखाउँछ कि could not
हजुर, पस्नु है त, खै यता यता देखाउनु त, जुम गर्नु त। कुन
सर त्यो उता हिस्ट्रीमा गएर त ब्रसमा टच गर्नुपर्छ पहिले।
हिस्ट्री पहिला हिस्ट्री ओपन गर्नुभयो तपाईँले त्यो माथिबाट?
माथिबाट
हिस्ट्री ओपन गरेर हिस्ट्रीमा गएर क्लिक गरेर गर्नुपर्ने हो सर।
हजुर,
यहाँ माथि विन्डोबाट
हजुर हजुर,
अनि
यो अन गर्ने चाहिँ कसरी?
अन गर्दाखेरि जहिले पनि
बल्ल भयो ल। अब एकचोटि हिस्ट्री ब्रस लिएर ब्रस गर्नु त।
हुन्छ सर, त के चाहिँ के मेटाएर
हुँदैन कि सर मेरो त
यतापट्टि कुन लिनुभयो एकचोटि यता देखाउनु त।
यता
हजुर हजुर हजुर,
सर? त्यो हिस्ट्री ब्रसले चाहिँ के गर्ने? पहिलेको अगाडिको त हिस्ट्री मेटाउने हो र?
पहिलाको हिस्ट्रीलाई मेटाउने हो के?
मेरो त अझै प्लस हुन्छ सर यसमा त।
हजुर
ए यो मेरोमा यो के अरे यो फर्कुलम कलर अर्कै भएर हो कि
होइन, कलर जुन भयो नि मेटाउँछ।
तपाईँको उ भएर होला सर, माथि मोड हेर्नु त नर्मलमा हुनु पऱ्यो क्या।
सर?
मोड चाहिँ नर्मल हुनु पर्यो है।
मोड पनि नर्मलमै छ यहाँ मेरो मोड
मेरो नि त्यस्तै भइरहेको थियो।
केमा एड्रेस केमा मोड कहाँ चेन्ज गर्ने हो?
नर्मलमै मोडमा
माथि हेर्नु न, त्यो ब्रसको साइडमा हुन्छ नि मोड,
अब हजुरको त्यो हिस्ट्री ब्रस लिएन त एकचोटि, अनि
मैले
त्यसको साइज सानो ठुलो गराउनु त कत्रो साइज छ देखाएको छ?
हिस्ट्री ब्रस जस्तै हिस्ट्री ब्रस गर्दाखेरि मेरो त्यो हिस्ट्री ब्रस गर्दाखेरि त्यो हिस्ट्री ब्रस गर्दा ब्रसको नै सिग्नलै आएको छैन के।
साइज त देखाएको छ सर मेरोमा।
तपाईँको ठुलो भयो होला त्यो ब्रसको साइज।
ब्रस धेरै ठुलो भएछ होला अथवा सानो भएछ होला के? त्यो किबोर्डमा लेफ्ट र राइट क्लिक गर्नु न।
त्यो ब्राकेट त्यो नि गरेको त्यो ब्रसको साइनै आएको छैन के।
त्यो कि ठुलो कि सानो भयो भने त्यस्तो आउँदो रहेछ कि।
त्यो हुनसक्छ हजुरको ब्रस, अथवा माथिनिर यहाँनिर ब्रसको हिस्ट्री ब्रस आएपछि यहाँनिर यो टुल्स आउँछ नि।
जस्तै यत्रो मात्र छ त्यो ब्रस गर्दाखेरि। हजुर
सर एकचोटि मेरो यसमा एकचोटि हेर्नु त, म भन्छु मेरो त्यस्तो हुन्छ।
यसमा हेर्नु त एकचोटि, यहाँनिर साइज हार्डनेसहरू मिले छ कि छैन।
यता यो साइज हिस्ट्री ब्रस आए पछाडि यता साइज यो
यता होइन, उतापट्टि हो, त्यो टपमा हुन्छ नि माथि हो, त्यहाँनिर।
यहाँ 250 छ,
त्यो धेरै ठुलो भएछ होला, त्यसलाई 50तिर घटाउनु त।
50तिर
अँ, यो त धेरै ठुलो भयो नि, अझै सानो गराउनु।
44, 30, 31, 30
अँ, 30मा राख्नु। अब एकचोटि त्यहाँ क्लिक गर्नु त।
तर यसले त भित्रैसम्म मेटाइदियो त मेरो त।
आउनै आउँदैन कि ब्रसको सिग्नल यो हिस्ट्री ब्रसमा गएर के भएको?
फोटै भित्रकै सेतो बनाइदिन्छ त अनि।
त्यो त भित्रको पनि मेटाउँछ नि त, अनि धेरै उस भएपछि त
के भयो भने ओपासिटी कम हुन पनि थोरै हुन पनि धेरै।
जस्तै सर यतापट्टि तपाईँको त यहाँ फोटो देखाउँथ्यो नि त, हिस्ट्री विन्डोमा गएर हिस्ट्री ब्रस हिस्ट्रीमा क्लिक गर्दाखेरि मेरो त यस्तो मात्र देखाउँछ, यहाँ देखाउनै देखाउँदैन कि यहाँ देखाउँदैन।
तपाईँ यो बाहिर बाहिरको मात्र भयो।
त्यहाँ त देखाएको छ एकचोटि हजुरले।
त्यो न्यु लेखेकोमा क्लिक गर्नु त हुन्छ होला सर एकचोटि।
न्यु लेखेकोमा
हजुर,
अँ हजुर, हो, त्यहाँ क्लिक गरेर ब्रस गर्नु त अब हिस्ट्री लेखेर
मेटाउनु त मेटायो,
अब त यहाँ फोटो सोटो
फोटो उ गर्नु न पहिला।
फेरि ल्याएर राख्नु।
फोटै भित्रको मेटाइदियो।
वाट्सएपमा के पठाउँदै हुनुहुन्थ्यो?
अनि त्यस पछाडि ब्रसमा एउटा नर्मल
तपाईँले हिस्ट्री ब्रसै लिनुभएको छैन कि? हिस्ट्री ब्रसमा दुईवटा ब्रसहरू छन् नि त, तल्लोवाला आर्ट हिस्ट्री ब्रस लिनुभयो कि एकचोटि हेर्नु त।
यो हिस्ट्रीवालाको यही माथिल्लो होइन वाइ भएको,
दुइटैको वाइ हो हुन त,
अनि त्यो माथिल्लो नै क्लिक गरेको छु,
यो माथिल्लोवाला हुनु पर्यो हिस्ट्री ब्रस टुल।
माथिल्लो नै क्लिक गरेको छु। अनि यहाँबाट
ए।
हिस्ट्रीमा पनि क्लिक गरेको छु, विन्डोमा गएर हिस्ट्री अन गरेको छु। माथि फोटो आएन तपाईँकोमा त फोटो सुरुमा देखाएको ओपन भनेर। अनि त्यस पछाडि history
Paste brush tool, brush tool,
मेरो
अब यो हिस्ट्रीमा सर र तल माथि थिच्नु न, यो चेन्ज भयो।
brush history, brush history, brush
यहाँ हजुरहरूले के के काम गर्नुभयो भन्ने सबै देखाउँछ नि।
देखाएको छ।
पेस्ट न्यू कि पेस्टमा गएर गर्ने हो त?
तपाईँको किन देखाएन त? अरूको त सबैको भयो होइन?
हुन त भयो कि मेट्न नि मेट्यो,
भएको छ, मेरो त हजुर, भयो सर।
मेरो नि
तर भित्रैको
मेरो चाहिँ
त्यस्तै सेम
मेट्यो क्या।
भएको छ।
भएको थियो कि, सुन्नु न, मेरो नि त्यस्तै भएको थियो।
हजुर हजुर हजुर,
मैले फेरि त्यो हिस्ट्रीमा गएर अनि त्यो न्युको साइडमा यस्तो ब्रस क्लिक गर्दाखेरि अनि आयो कि भर्खर भयो त अनि।
ए त्यो न्यूको गएर ब्रसको सिग्नल गरेपछि चाहिँ अहिले चाहिँ आयो, एकैछिनै आयो।
हजुर,
त्यसो भए फेरि ब्रस गरेर फेरि
न्यु गर्यो अरे, कस्तो न्यु?
टपमा नि न्यु अनि त्यो डुप्लिकेट लेयर ब्रसहरू त्यो सिरियलले देखाइरहेको हुन्छ नि त्यहाँ।
एकैछिन नै अहिले चाहिँ सरले भन्नुभयो जस्तो गर्दाखेरि चाहिँ त्यो हिस्ट्री ब्रसको ओपन है कलर गरेँ। अनि यता अब मेट्दा त सेतो सेतो, रातो त मेट्यो तर सेतो
सेतो त मेट्दैन, जुन पछि हामीले ब्रस गरेको वाला मात्रै मेट्ने हो, ओरिजिनल सुरुको इमेज चाहिँ मेट्दैन। History
साँच्ची हो। अहिले बल्ल भयो।
brush picker history state
कसो गर्दाखेरि भयो? अहिले त भएको थिएन त्यस्तो।
source for printing.
भयो।
अँ भयो अहिले चाहिँ।
ठिक छ।
यो कलर भयो। कता गयो? यो भयो। अनि अब हिस्टोरिकल ब्रस टुल। अहिले चाहिँ भयो। पास पास।
त्यो ब्रस गरेको ए पेस्टमा चाहिँ क्लिक गरेर यता ब्रसको साइन ल्याएर गर्दाखेरि चाहिँ हुने रहेछ। भयो अहिले। मेरो पनि भयो सर।
भयो तपाईँको?
यता माथि टकमा भएको ठाउँमा न्युदेखि मुनि पेस्ट भएको ठाउँमा एकचोटि यता ब्राकेटमा खाली ठाउँ भएकोमा क्लिक गरे पछाडि फेरि त्यही हिस्ट्री ब्रस टुलको सिग्नल आयो।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ मेट्दाखेरि अघि त्यो ब्रस गरेको त्यो जस्ता तस्तै भयो ओरिजिनल।
हुन्छ ल, एकैछिन उस गर्नु है त, यहाँ मेरो फोटोसप एक्सपायर भयो।
ए भगवान्, एक्सपायर भयो त। मेरो चाहिँ खोइ केही हुँदैन त, त्यस्तो वार्निङ हिजो कहिले पनि आएको छैन है मेरोमा चाहिँ।
त्यो घरिघरि खोइ मेरो पहिल्यैदेखि यस्तो भइरहेछ।
मेरो पनि आएको छैन वार्निङ।
मेरो पनि त्यस्तै हुन्छ, अफलाइनमा चलाउँछु सर म त।
यता कहाँ खालसानमा कि कता?
खालसानको त्यो हाक्यो छ नि, त्यहाँ आउँछ केटाहरू खेल्न खेल्न चाहिँ।
अरे कहिले कति? म त अस्ति एक्लै गएको थिएँ, देखिनँ कोहीलाई।
खोइ आजभोलि त त्यो जाडो लागेर होला, अहिले त आएको छैन, अब गर्मी लाग्ने आउँछ होला केटाहरू।
ल भइरहेछ, के भइरहेछ ल भन्नु है।
हाम्रो यहाँ दोस्ती भइरहेको।
अब त्यस पछाडि तपाईँहरूले यहाँनिर अर्को एउटा के गर्नु भन्दा अब यो हिस्ट्रीको अहिले एकैछिनलाई यहाँ वेट गर्नु है त। अब किबोर्डमा तपाईँहरूले कन्ट्रोल के थिच्नु त,
हजुर।
यहाँ त के आयो, थुप्रै चिज आयो त।
के धेरै आउँछ त।
यस्तो इन्टरफेस आयो होइन, प्रिफरेन्सेस।
हजुर।
अब प्रिफरेन्सेसमा तपाईँहरू यहाँनिर तल बिचतिर अर्को पर्फर्मेन्स भन्ने छ एउटा, हेर्नु त।
कन्ट्रोल।
हजुर।
छ।
अब यो चाहिँ के हो भन्दा यो फोटोसपको सेटिङ राख्ने हो कि। अब हामीले जस्तो कि त्यो कन्ट्रोल जेड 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 गरिन्छ नि हामीले,
हजुर।
त्यो पनि एउटा हिस्ट्रीमै पर्छ है। अब यहाँनिर तपाईँहरूलाई हिस्ट्री स्टेट भनेर बाई डिफल्ट 50 दिएको छ, देख्नुभयो नि यहाँ।
अँ अँ
अब यो भनेको के हो भन्दा तपाईँले 50 चोटिसम्म अन्डु गर्न सक्नुहुन्छ कि एउटा फोटोमा।
50 चोटिभन्दा ब्याक गर्न मिलेन।
अँ।
खै सर एकचोटि मजाले भन्नुहोस् त, त्यो के थिचेर, के थिचेर?
मिलाउनु पनि मिल्यो।
कन्ट्रोलसँग के थिच्नु ल,
कन्ट्रोलसँग के थिचेर पर्फर्मेन्स।
हजुर, अनि
अनि पर्फर्मेन्समा जानु। यहाँनिर
पर्फर्मेन्स त कहाँ छ र त्यहाँ?
यो बिचतिर छ हेर्नु त, अलि एक्सपोर्टभन्दा तलनिर पर्फर्मेन्स।
बिचमा हेर्न, एक्सपोर्टको मुनिपट्टि छ।
पर्फर्मेन्स गरेर।
अब यहाँनिर तपाईँहरूले यो हिस्ट्री स्टेटमा बाई डिफल्ट 50 दिइराखेको छ।
ए हजुर।
अब यसले के काम गर्छ भन्दा हामीले 50 चोटिसम्म अन्डु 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 गर्दै ब्याक गर्न सकियो के एउटा फोटोमा एकचोटि एडिट गर्दा।
यसलाई 100 बनाइदियो भने 100 चोटि मिल्यो
अब जस्तो कि तपाईँहरूले यहाँनिर यसलाई बढाएर 100, 200, 1000सम्म नि राख्न सक्छ, तर यो 1000सम्म चाहिँ नपुर्याउनु, यसले चाहिँ तपाईँको यो कम्प्युटर एकदमै ह्याङ गराउँछ है।
हजुर।
जस्तो छ होस्।
यसले एकदम धेरै यो ऱ्यामहरू ओगट्छ नि त, यो जति धेरै राख्यो उति बढी स्पेस खाने हो नि त यसले त।
त्यसले गर्दा अब तपाईँहरूलाई अब एकदमै बढी बिग्रिन्छ भने नर्मल्ली 50ले इनफ हुन्छ हामीलाई।
50 नि धेरै हुन्छ होला हौ, घटाउनु।
50 पनि धेरै हो हुन चाहिँ, अब बाई डिफल्ट 50 दिएको छ, अथवा तपाईँहरूले 100सम्म चाहिँ राख्न सक्नुहुन्छ यसलाई।
म चाहिँ 25 राखौँ कि जस्तो लाग्यो।
होइन 25 त धेरै नै कम हुन्छ, फेरि पछि हामीले कुनै बेला चाहिएको बेला चाहिँ नहुन सक्छ। 25 राख्यो भने चाहिँ हुन्छ हुन त।
50।
अब बाई डिफल्ट 50 छ, अथवा तपाईँले 50मै राख्न नि सक्नुभयो, अलि धेरै बढी चाहिन्छ भने अब तपाईँको कम्प्युटर अनुसार राख्नु है। अब ऱ्यामहरू कति छ के छ त्यो त्यसमा डिपेन्ड गर्छ यसले। अब त्यस पछाडि अर्को यहाँनिर क्याच the size भनेको छ, यो चाहिँ बाई डिफल्ट 1024 नै छ, यसलाई यत्तिकै छोडिदिनु। यसले चाहिँ के गर्ने हो भन्दाखेरि अब हामीले के को लागि काम गर्ने हो त्यसमा डिपेन्ड गर्छ कि यहाँ 4 छ, यसलाई नै 4 नै छ। अब यतातिर हेर्नुभयो भने हामीले यो वेब युआई डिजाइनको लागि हो भने बाई डिफल्ट यसरी 2 दियो, 128K दियो है। अब हामीले डिफल्ट फोटो एडिटहरूको लागि भनेको बाई डिफल्ट यति नै ठिकै छ कि यहाँ अटोमेटिकल्ली नै दिएको छ। हामीले प्राय फोटोमा काम गर्ने हो, त्यस कारणले यो भयो। अथवा तपाईँले एकदम ठुलो huge file, large file, dimensional file छ भने यहाँनिर 6सम्म राख्न सक्नुहुने भयो। अब यसलाई केही गर्नु परेन, फोटो डिफल्टमा राख्नु। अनि यहाँनिर 50, तपाईँहरूले यो यसरी सार्न गाह्रो भयो भने सिधै यहाँ थिचेर किबोर्डमा नम्बर थिच्न नि सक्नुहुन्छ है।
हजुर।
अनि अर्को माथिनिर यहाँनिर हेर्नु त, यो जस्तो कि हाम्रो यो ऱ्याम हो है, टोटल कति छ तपाईँको कम्प्युटरको ऱ्याम यहाँ छ। अब यो जति यहाँ दिएको भाग यसले कति ऱ्याम कन्ज्युम गराउन दिने हो यसलाई भनेर दिएको हो कि यसलाई यो चाहिँ। अब यसलाई पनि तपाईँहरूले जति धेरै राख्नुभयो त्यति धेरै ऱ्याम लिन्छ अनि ह्याङ हुन्छ है फेरि। अब तपाईँले एकैचोटि यो फोटोसप अनि अर्को सफ्टवेयर अर्को सफ्टवेयर खोल्नुभयो भने यसलाई ऱ्याम एकदम बढी दिनुभयो भने अरू सफ्टवेयर नचल्न नि सक्छ फेरि।
उम्।
अब यो बाई डिफल्ट यति दिएको छ, यसलाई अलिक बढी भइराखेर तपाईँको ह्याङ भइराखेको छ भने यसलाई घटाउन सक्नुहुन्छ। अब यो सेटिङहरू मिलाउनुहोस् है तपाईँहरूले। अब कति राख्ने हिस्ट्रीको, अघि हामीले त्यो हिस्ट्रीकै गरेको भएर यो बुझाएको। यहाँनिर तपाईँहरूले 70 75सम्म राख्दा ठिक्क हुन्छ। अब फर्स्ट सुरु सुरुमा सिक्दै हुनुहुन्छ नि त, त्यस कारणले धेरै बिग्रिन सक्छ, त्यसले गर्दा। अब अहिलेलाई यसबाट बुझ्नुपर्ने यति यति नै हो, पछि फेरि आयो भने फेरि थपाउँला है त। अब तपाईँहरूले ओके गरिदिन सक्नुहुन्छ।
ओके।
त्यो खोल्नु पर्यो भने तपाईँहरूले यहाँनिर एडिटमा जानुभयो र लास्टमा हेर्नुभयो भने पर्फर्मेन्स देख्न सक्नुहुन्छ, अथवा डाइरेक्ट किबोर्डमा कन्ट्रोलसँग के थिचिदिनु भयो भने पनि यो इन्टरफेस आउँछ है। अब त्यस पछाडि हामीले यो हिस्ट्री ब्रसको गर्दै थियौँ। अब जस्तो कि यहाँनिर अर्को एउटा के छ भन्दाखेरि यहाँनिर तपाईँहरूले यो एउटा सुरुमा आर्ट हिस्ट्री ब्रसको सिग्नल देख्नुभयो नि।
हजुर।
अब यसलाई हामीले अर्को के काम गर्न सकिन्छ भन्दा यहाँनिर जुन लेयर छ, अब यसमा मैले थोरै ब्रस गरेँ होइन। अब जस्तो कि हामीले अहिले यति काम गरियो, अब सिधै यो आर्ट हिस्ट्री ब्रस लिएर यसलाई रिमुभ गर्दाखेरि सबै जान्छ होइन।
हजुर।
अब सबै हटाउने होइन, हामीलाई कुनै भाग मात्रै अलिकति भाग चाहिँ राख्नुपर्ने छ भने चाहिँ अब जस्तो कि मैले यो फोटोमा अब यो अहिले जुन आर्ट गरेँ मैले यसमा चाहिँ यति माथिका भागहरू हटोस्, यो तलको रेड चाहिँ यहीँ रहिराखोस् भन्ने चाहन्छु मैले। त्यस्तो छ भने तपाईँहरूले यति माथिको भागलाई हटाउनु है। अनि यहाँ तलनिर हेर्नु त एउटा क्यामेराको साइन देख्नुभयो नि, क्रिएट न्यू स्न्यापसुट भनेर आएको छ यहाँनिर हेर्नु त लास्टमा क्यामेराको साइन।
हजुर।
अब तपाईँले एकचोटि यसमा ट्याक्क थिचिदिनु भयो भने यहाँ माथिनिर हेर्नु त एउटा भाग थपियो। बाई डिफल्ट हाम्रो ओरिजिनल यहाँ मोबी वान अन भनेर देखाएको छ। अब पछि मैले यहाँनिर थपेको भाग यहाँ यसो छुनुभयो भने नि यहाँ चेन्ज देखिन्छ नि।
स्न्यापसेट वान।
त्यो स्न्यापसट भनेर आएको स्न्याप।
हजुर हजुर हजुर। अब तपाईँहरूले यहाँनिर अगाडितिर एकचोटि यहाँ छोइदिनु भयो भने यो स्न्यापच्याटले बाई डिफल्ट कुन राख्ने भनेर सिग्नल दिएको छ। अब हाम्रो यो माथिको गर्नुभयो भने बाई डिफल्ट यो सब फर्स्टको बन्यो। अब हामीले आर्ट हिस्ट्री लिँदा सबै हट्छ। अब यसमा राखियो भने मैले जति यो भाग मेटाउन खोज्छु यो मेटाउन सकिँदैन के। अब यसले के काम गर्यो भन्दा हामीले पछि कुनै एउटा प्यारेन्ट दियो नि त, अब हिस्ट्री ब्रसको कुन चाहिँ हो बाई डिफल्ट राख्ने भनेर दिएपछि अब यो भागलाई चाहिँ एडिट गर्न मिल्दैन, त्यस पछाडिको थपिएको भाग मात्रै हटाउन क्यार्न पर्यो भने हटाउन सकिन्छ कि।
ठिक।
अब हामीलाई होइन यो चाहिएन, फेरि पहिलेकै भाग चाहियो भने यो ब्रसलाई यहाँ अगाडिनिर एकचोटि थिच्ने ठाउँ आउँछ, यसमा थिचिदिनु भयो भने चेन्ज हुन्छ। अब हामीले कुनै कुनै काम गरिराखेको बेलामा प्रिसेटहरू राख्नु पर्यो कि, डिजाइन गर्दै हुनुहुन्छ तपाईँले, यो एकचोटि यो चाहिँ हेरौँ, अर्कोचोटि यो डिजाइन हेरौँ भनेर अब दुई तिनवटा एकचोटि कम्पेरिजन गर्न मन लागेको बेलामा चाहिँ तपाईँहरूले यसरी स्न्यापसुट राखेर अनि चेक गर्न मिल्छ। अब भोलि चाहिँ हामीले अर्को पेन टुलको पढ्छौँ, आजै टाइम अलिक कम भयो है।
जस्तै सर।
तपाईँले यो आर्ट हिस्ट्री ब्रसले भन्नुभयो कि अर्को हिस्ट्री ब्रस मात्रै भन्नुभएको यो तपाईँको स्न्यापसेट राखेपछि नमेटिने?
ओन्ली हिस्ट्री ब्रस, आर्ट हिस्ट्रीको त आज कुरै गरेँ छैन है मैले, है आर्ट हिस्ट्री भने क्या हो त्यो चाहिँ उस भएर भने है, हिस्ट्री ब्रस मात्रै।
ए,
ए मात्रै।
आर्ट हिस्ट्री त अर्कै हुँदो रहेछ नि त्यसमा।
आर्ट हिस्ट्रीले त आर्ट गर्ने हो, त्यो पनि भोलि उस गरौँला।
जस्तै जस्तै सर।
आर्ट हिस्ट्रीले के गर्छ भन्दा नयाँ आर्ट गराउँछ कि, त्यही हिजो हामीले सुरुमा यो पढेको थियौँ नि यो स्मज टुल
हजुर।
हो, त्यस्तै काम हो कि, कलर मिक्सचर गराउने काम हो कि।
ब्लर कुन हो स्मुथ टु
त्यस
हजुर,
डार्क।
स्मुथ ग्राडियन्ट
यसले त पुरै,
त्यसलाई नि हामीले मेटाउन सकिन्छ।
ग्राडियन्ट टुल कि के भन्ने?
यसले त पुरै घोल्दो रहेछ त यसले त।
त्यसले सब मिक्स गर्ने हो कि आर्ट हिस्ट्री।
पुरै घोल्ने।
हेर्नु त
यसले त सिमेन्ट घोले जस्तो घोल्दो रहेछ यसले।
सबै हाम्रो यो फोटोमा जुन जुन कलर छ त्यसैलाई मिक्स गराउँछ कि यसले।
अनि सुन्नु न सर,
हजुर हजुर
ग्राडियन्ट
यो जस्तो हामीले सेभ गरेको हुन्छ नि फोटोहरू, यो अनि कसरी डिलिट हुन्छ?
हजुर, सेभ गरेको भन्नाले के कम्प्युटरमा डेस्कटपमा सेभ गरेको कि कस्तो?
नै नै नै, यता जस्तो यो फोटोसप हामीले खोल्न भन्दा जस्तो सेभ गर्नु मन लाग्यो, सेभ हुन्छ नि जस्तो यो उसमा।
हिस्ट्रीमा भन्नुभयो सरले।
ए यसमा बसेको यो हिस्ट्रीहरू?
जस्तो रिसेन्ट नै रिसेन्ट भनेर यहाँ बाहिर यो हामीले यो जस्तो फोटोसप खोल्न भन्दा यहाँ देखाउँछ नि।
यही भन्नु, अहिले मेरो स्क्रिनमा देखिएको यिनीहरू भन्नुभएको होइन?
अब यो चाहिँ कसरी डिलिट गर्ने?
ऊ यहाँनिर फाइलबाट रिसेन्टबाट ओपन रिसेट गरेर क्लियर अल रिसेन्ट गर्नु।
ओपन रिसेट गरेर।
सबैभन्दा फर्स्टमा यहाँनिर फाइलमा जानु होइन,
अँ ए हजुर, अनि क्लियर।
अनि ओपन रिसेन्ट, त्यस पछाडि क्लियर,
भयो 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 भयो।
क्लियर गरेपछि सबै हट्यो।
ओके। त्यस एउटा एउटा डिलिट गर्न मिल्दैन, सबै जान्छ।
मिल्दैन एउटा एउटा त। ल अब अरू केही?
त त्यसको केही छैन, तर हिजो अस्तिको फोटोसपहरू प्र्याक्टिस गर्ने बाँकी छ।
हिजोको त्यो मास्किङलाई अलि बढी प्र्याक्टिस गर्नु ल।
त्यो हिजो अस्तिको चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्ने थियो। मेरो हिजो क्लास नसिकेको पनि कम्प्युटर।
त्यो क्लोन स्ट्याम्प टुलहरू अनि हिलिङ ब्रसहरू तिनीहरू अलि प्र्याक्टिस गर्नु है, त्यो काम लाग्छ तपाईँहरूलाई पछि पछिसम्म नि।
पछि पनि तपाईँले फेरि रिभाइज गर्नु त है यसलाई, फेरि पछि पछि आउँछ नि त यो गर्नुपर्ने कुराहरू फेरि गर्दै गएपछि।
पछि अरू काम गर्दा नि आउँछन् तिनीहरू आउन त।
भोलि गर्छु भने होइन, फेरि भोलि पनि त्यस्तै हुन्छ, पर्सि गर्छु भने भोलिको फेरि भोलि हुन्छ, कहिले कता कहिले कता यस्तै हो। ल अब छुट्टिने त होला, कति भयो? ए
अब सकिन सकिन लाग्यो, अब केही नबुझेको कुराहरू।
सर म त एउटा कुरा सोध्छु है।
हजुर हजुर
जस्तै यताबाट फोटोलाई कपी गरेर पेस्ट गरेर ल्याइन्छ नि, ल्याए पछाडि चाहिँ त्यो ब्याकग्राउन्डमै त्यो फोटो चाहिँ मेरो रहँदैन, त्यो चाहिँ
हजुर हजुर।
मेरो पनि रहँदैन।
लेयर वान
त्यो चाहिँ कस्तो भन्दा मैले बुझे अनुसार
त्यो चाहिँ यस्तो
उता।
चाहिँ
गर्दा हुन्छ।
हजुर
त्यो जस्तो हामीले कपी गरेर पेस्ट गऱ्यो भने चाहिँ न्यु लेयरमा आउँछ। जस्तो ब्याकग्राउन्ड गर्नको लागि फाइलमा गएर सेलेक्ट गरेर ल्याउने हो। हो त्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
अब त्यसलाई ब्याकग्राउन्ड बनाउन चाहनुहुन्छ भने अब यस्तो गर्न मिल्यो, पख्नु है त। अब जस्तो कि मैले यहाँनिर यो फोटो लिएर आएँ, ओपन गर्दा चाहिँ हाम्रो सिधै ब्याकग्राउन्डमै आयो होइन।
अँ हजुर,
हजुर
अब मैले फेरि यसैलाई अर्को पनि यहाँनिर लिएर आएर
कपी गरेर ल्याउनु न उता उसमा गरेर त।
अब यसलाई मैले यता लिएर आएँ नि, अथवा उहाँले भनेअनुसार अब यो फोटोलाई सिधै ओपन नगरिकन यहाँनिर यो वाट्सएपबाट कपी गर्नुभयो,
अँ
हजुर
अब यहाँनिर पेस्ट गर्नु है त।
हजुर
अब यो भनेको माथि गयो नि त।
हजुर
अँ
अब यसलाई ब्याकग्राउन्डमै लानुपर्ने छ भने हजुरले यहाँनिर सिधै लक गरिदिए नि भयो होइन, अथवा यहाँनिर राइट क्लिक गरेर फ्ल्याटन इमेज गरिदिनु भयो भने त्यही ब्याकग्राउन्डमै जान्छ, अथवा तपाईँहरूले मर्ज
ठ्याक्क आयो। हजुर
लक गरेर फ्ल्याटन इमेज गर्ने।
कन्ट्रोल ई थिचिदिए नि भयो।
कन्ट्रोल के थिच्नु अरे सर?
ई
कन्ट्रोल ई भनेको त अनि कपी होइन र त्यो त
कन्ट्रोल ए,
मर्ज
कन्ट्रोल जे।
मर्ज।
हजुर
कन्ट्रोल ई होइन, कन्ट्रोल जे जे गऱ्यो भने चाहिँ कपी हुन्छ।
हजुर
कन्ट्रोल ई।
Control E.
Control मर्ज।
तर मेरो विचार कि यो जस्तो सर्टकटहरू छ नि, यो चाहिँ यसो नोट गरेर दिन सक्नुहुन्छ भने दिनु, नत्र भने हामीलाई चाहिँ हामी के आफै नोट गर्ने
हजुर हजुर। ए हुन्छ हजुर, हुन्छ, त्यो उसमा नि पाउँछ सर, गुगलमा
गुगलमा नि
फोटोसप सर्टकट भनेर हान्नु त।
हो। ल हस्।
तर तपाईँले हिजो त्यो के अरे कलरको कसरी गर्नुभएको त्यो के अरे यो माउसको जुन त्यो
ए यो एउटा एप्लिकेसन राख्नुपर्छ।
क्लोन टुल्सहरू इलास्टिकको।
एप्लिकेसन
हजुर, यो मैले माउस थिच्दाखेरि देखिने भन्नुभएको होइन?
त्यही नै अब इमेजहरू पनि हुन्छ कि।
हजुर हजुर हजुर।
ए त्यो त एप्लिकेसन हो।
यो म्याकको लागि चाहिँ यहाँनिर यो एप्लिकेसन छ है, की स्टार्टर भन्ने। विन्डोजमा नि यो की स्टार्टर भन्ने डाउनलोड गर्नुभयो भने त्यो देखाउँछ।
सकियो टाइम त।
कसलाई देखाउने र हामीले अब?
ल यहाँनिर छ, म वाट्सएपमा खोजेर पठाइदिउँला है यो सर्टकटको उसहरू।
होस् हस् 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 हस्।
हुन्छ सर।
ल
छुट्टी भयो।